नमस्कार, म घमेश दुलाल। यस्तै राम्रा राम्रा मिठो मिठो गीतहरू सुन्न, राम्रो राम्रो भिडियोहरू हेर्नको लागि यही सिमली मिडिया च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। परदेशीको के भर हुन्छ र, कि फर्कन्छ कि धुवाउँछ मगर, नारानथानमा मरे चिठी धागोले बानेको बाँचे होला भे। के छ बुढी आमालाई, के छ नानीलाई, सन्चो छ कि बिसन्चो छ दिलकी रानीलाई। पठाउ खबर परदेशीको नाम गरी, सन्चै छ रे भनिदिनु गाउँभरि, नारानथानमा गेट मरे चिठी धागोले बानेको बाँचे होला। मरे चिठी धागोले बानेको बाँचे होला।
Thank you, happy birthday.
टाल्छु भन्थ्यौ भत्केको मुठी, बस्छु भन्थ्यौ एकैछिन नछुटी, हावामा फरर नाच्यौ पिपल पात। दिन्छु भन्थ्यौ मायाले सधैँ साथ, पिरतीमा किन गर्यौ घात, पिरतीमा किन गर्यौ घात।
Thank you. घमेश दाईको फोन कहाँ छ?
कमल भाइ, कमल भाइ,
भरे सबै फोटो आउँछ है।
पऱ्यो भने खानै हुँदैन, केकमा पऱ्यो भने खानै हुँदैन।
भरे सबै फोटो नेत्र दाइले पठाइदिनु। राखिराख्नु ल त्यहाँ। अर्को चाहिँ दिदीले बाल्दै भने दुइटै सँगै हुन्छ। पड्किने अब।
केही फरक पर्दैन।
यति बेला काठ क्षेत्रको एकदमै लोकप्रिय गायक आदरणीय मेरो प्यारो दाई घमेश दुलाल दाईको शुभ जन्मदिन शुभ अवसरमा छ। हामीमा आज काठ क्षेत्रका विभिन्न चर्चित चर्चित हस्तीहरू हुनुहुन्छ।
त्यो केमिकलहरू पहिला सफा गरेर मात्र खानु, फोहोरहरू निकालेर।
त्यो पहिला निकालौँ न यार। मैले हाने होइन फेरि बुढा, मैले त यता हाने हो, उता हाने कसले समातेको थियो?
यहाँ केही हुँदैन।
मैले अघि नै भनेको बिग्रिन्छ भनेर। पहिला सफा गर्नु, त्यो केमिकलहरू पनि छ त्यहाँ।
अलिकति भाइ, मैले हल्लाएँ, सरी।
सबैका मनका मान्छे र विशेष गरी नेपाली लोकदोहोरीको क्षेत्रमा लामो समयदेखि निरन्तर यात्रा गर्न सफल काठ क्षेत्रका बादशाह घमेश दुलाल दाईको आज जन्मदिन परेको छ। हामी यो मटिया हाउसमा रहेका छौँ। एकदम जन्मदिनको अवसरमा चाहिँ मोरी मोरी शुभकामना हामी दिन चाहन्छौँ र भर्खर उहाँको सानो गीत आएको छ, यो गीतको पनि सबैभन्दाको शुभकामना।
सुन्दर ल, दुई शब्द शुभकामना।
आज घमेश दाईको बर्थडे हो।
जन्मदिनको एकदमै धेरै धेरै शुभकामना अनि एकदमै सुस्वास्थ्य अनि दीर्घायुको पनि शुभकामना घमेश दाईलाई। त्यही हो, साङ्गीतिक जुन अब क्षेत्रमा घमेश दुलाल भनेर जुन एउटा आफ्नो एउटा पहिचान छुट्टै बनाउनु भएको छ, यसलाई अझै निरन्तर रूपमा अगाडि बढिरहनुहोस् अनि भर्खरै मात्र आउँदा जाँदा सानो तिम्रो नदेखि नजानु बोल त्यस्ता मिठो मिठो गीत आएछ।
काठ क्षेत्रका
लाइभ गरिदिन्छु कि।
पिआर मुभिजको युट्युब च्यानलमा सबैजनाले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, त्यही नै हो। र वान्स अगेन एकदमै many many happy returns of the day, happy birthday घमेश दाई।
अब नारानथानमा गेटदेखि लिएर अधिकांश गीतहरू दाइलाई पुनः फेरि पनि शुभकामना। यसै गरी फेरि पनि अबको दिनमा पनि यस्तै गीतहरू आउनेछ।
ए बाबु, किन बाहिर बस्या?
यहाँलाई फेरि पनि ह्याप्पी बर्थडे।
भित्र भित्र।
Thank you.
यति बेला बाहिर आउनु ल दुई शब्द शुभकामना।
आज चाहिँ हामी यहाँ घमेश दाईको बर्थडेमा छौँ। मेरो दाईलाई चाहिँ जन्मदिनको शुभकामना भन्न चाहन्छु अनि स्वास्थ्यको चाहिँ एकदमै दीर्घायु कामना गर्न चाहन्छु। सधैँ मेरो दाई यो लाइनमै भइरहोस्।
ल उमा दिदीको पनि दुई शब्द जाओस्।
यतिखेर हामी रेडियो काठमाडौँ 92.1को पेजबाट छौँ र हामी कहिले कहाँ कहिले कहाँ पुग्छौँ र कहिले यस्तै खुसी साथ गरिरहेका हुन्छौँ। यतिखेर चाहिँ हामी यो मैत्रेय स्थित देवीनगर मटिया हाउसमा रहेका छौँ, जहाँ चाहिँ आज लोकप्रिय गायक
दाइ नमस्कार।
मेरो समकालीन साथी, मेरो मित्र, हाम्रो हामी एउटा मलाई
हजुर।
हाम्रो आगमन भएको छ।
मामालाई जन्मदिनको धेरै शुभकामना। काँटे क्षेत्रका अब्बल नक्षत्र हुने सक्ने सक्रिय अभिभावक हुनुहुन्छ। गीत सङ्गीतको प्रभावले हामी कलाकार भयौँ। मामालाई जन्मदिनको शुभकामना, बधाई। अरू चाहिँ अब म बधाई दिन बाँकी छ, जाने होला होइन। अब हामीले काठ क्षेत्रका जति हामी कलाकार छौँ, हामीले एउटा अभिभावकको रूपमा हेरेका छौँ। यो अभिभावकको सबैजनासँग समान हामीले गल्ती गर्यो भने पनि गाली गर्ने होइन कि यसरी सच्याउनु पर्छ भन्ने सल्लाह दिने, राम्रो काम गरेर प्रशंसा गर्ने, यति चिज मात्रै हो। जुन एउटा एकबद्धता अहिले भइराखेको छ, स्वयं प्रभावकजीलाई यो अभियानमा लागिरहनु भएको छ। यो अभियान सँगसँगै दाइ हुनुहुन्छ, यो अभिभावकत्व कहिले नमरोस्, यति हाम्रो अपेक्षा छ।
श्रीमती आच्छा दिदी।
म खुसी छु काँड क्षेत्रका सिंहको आज आभारी छौँ हामी।
सबैलाई नमस्कार।
जो व्यक्तित्वले एउटा काँड क्षेत्रलाई मात्र नभई एउटा काँड क्षेत्रका गीतलाई अन्तर्राष्ट्रिय स्तरमा माथि उठाउनुको निम्ति जुझारु ढङ्गले अगाडि बढ्नुभएको थियो। आज विशेष गरी चर्चित गायक जो व्यक्तित्व सिन्धुपाल्चोकको जलबिरेमा जन्मेर एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतका सेलिब्रेटीको आज जन्मदिन भइरहँदा हामी खुसी छौँ। यो जन्मदिनैको शुभकामना, यो जन्मदिनैको शुभकामना, उच्च रहोस् मनको भावना, यो जन्मदिनैको शुभकामना।
एउटा घमेश दाईको गीत जाओस् न त, एउटा घमेश दाईको गीत।
दाइले गाउनुभएको गीत एउटा प्रस्तुत गर्न चाहन्छु। आदरणीय दाइलाई सम्मान व्यक्त गर्न चाहन्छु। मलाई हरेक यात्रामा साथ र सपोर्ट गर्नुहुने व्यक्तित्व के छ बुढी आमालाई के छ नानीलाई, के छ बुढी आमालाई के छ नानीलाई, सन्चो छ कि बिसन्चो छ दिलकी रानीलाई। बाढी आयो घर पारी बगायो, भावीले नै काँडे तार लगायो नारानथानमा गेट। मरे चिठी धागोले बाँधेको बाँचे होला भेट, मरे चिठी धागोले बाँधेको बाँचे होला भेट। धन्यवाद, धन्यवाद घमेश दाई,
दाइलाई धेरै धेरै शुभकामना।
मरे चिठी धागोले बाँधेको बाँचे होला
ल राज लगाइदिइहाल्नु त।
सुस्वास्थ्य दीर्घायु।
एउटा लाइट छ, एउटा केही भन्न छ?
ल दाइको एकदम सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको कामना है। दाइलाई एकदम जन्मदिनको धेरै धेरै शुभकामना।
दाइ एकदम शुभकामना छ, उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना छ घमेश दाई। नेपाली लोकदोहोरीको क्षेत्रले दाइ जस्तो अर्को पाएको छ। लामो समयदेखि निरन्तर यात्रा गरिरहँदा लोकदोहोरीको क्षेत्र साँच्चीकै गौरवान्वित भएको छ। भोलिको दिनहरूमा अझ उन्नतिको हामी शुभकामना दिन चाहन्छौँ। एकदम शुभकामना दादा।
शुभकामना दिन पाउँदाखेरि चाहिँ जन्मदिन मनाउनु पाउँदा दाइसँग
आज घमेश दाईको बर्थडे हो।
मास्क चाहिँ कसैको भएन होइन, अस्ति एकजना हाम्रो बर्थडेमा 12 जना लाई नि कोरोना।
75जना 92।
हेलो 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 रेडियो
किन
नमस्कार, हार्दिक स्वागत छ।
बाँचुन्जेल दुःख र चोट भाग्य कसले लेख्यो, बाँचुन्जेल दुःख र चोट भाग्य कसले लेख्यो, जीवनभरि उज्यालोलाई तुहारोले छेक्यो, जीवनभरि उज्यालोलाई तुहारोले छेक्यो। म रुँदैछु सुनसान यो बाटोमा, आँसु दिए हाँसोको साटोमा, धमिलियो मूल, धमिलियो मूल कुनी के भयो के भयो यो ज्यानबाट भुल, धमिलियो मूल कुनी के भयो के भयो यो ज्यानबाट भुल। यो आधुनिक लोक आधुनिक हो होइन, मेरो एकदम पुरानो मित्र प्रभावनजीको शब्द सङ्गीत मैले आफूले आवाज दिएको छु होइन।
यो चाहिँ अहिले युट्युबमा आइसक्यो।
अब युट्युबमा आएको छैन, यसो म्युजिक भिडियो बन्न बाँकी छ, धेरै पछाडि।
दोहोरी चाहिँ गर्नुभएको छ?
दोहोरी अहिले भइरहेछ होइन, मैले उमा श्रेष्ठ बहिनीको एउटा दोहोरी गाएको छु।
त्यो गीत अलिकति सुनाइदिनु जुन अहिले हेर्न पाइन्छ।
अहिले तुरन्तै आउने चाहिँ अब
अहिले नयाँ पछि आएको
ए ठिक छ। ए हिउँ खोलीको चिसो पानी हातले खाउँ कि पातले, हिउँ खोलीको चिसो पानी हातले खाउँ कि पातले, भुइँमा खुट्टा छैन तिम्रो जवानीको मातले, काली जवानीको मातले, तिम्रो मात्रै सम्झना आइरहन्छ कुक्का कुक्का बाडुल्की लाइरहन्छ, कुक्का कुक्का हो बाडुल्की लाइरहन्छ। यो आउँदैछ उमा बहिनी उमा श्रेष्ठ बहिनीको।
यो अहिले युट्युबमा हेर्न पाइन्छ।
अब यो चाहिँ चाँडै आउँदैछ, हाम्रो आउने साथीभाइ।
यसो उडाइदेऊ न
फेरि पनि आगमन भयो। काँड क्षेत्र लगायत पश्चिमको पनि गीत गाउनु भएको छ। यस्तै गीतहरू चाहिँ दर्शक श्रोताहरूले हामीले पनि यहाँको
दाइ आफ्नै दाइ भए पनि गीत मेरो पनि
हो।
धेरैवटा गीतहरू हिट गीतहरू दिनुभएको छ। त्यस्तै गीतहरू आइरहन् भन्ने शुभकामना पनि दिन चाहन्छु र हाम्रा दर्शकहरूलाई चाहिँ यो बर्थडेको विषयमा चाहिँ के
सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। मेरो यो बर्थडे चाहिँ अनेस्टली म घरमा अब साथीभाइहरूसँग मनाइरहन्थेँ, तर यो आजको बर्थडे चाहिँ मेरो सम्पूर्ण साथीहरू, जति कलाकार हुनुहुन्छ, मोडल साथीहरूदेखि लिएर क्यामेराम्यान पत्रकारहरू सबैजना आएको हो। त्यो खुसीलाई उहाँहरूलाई म मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु होइन। यहाँहरूलाई अब म फेरि नयाँ नयाँ गीतहरू पस्किन चाहन्छु यही च्यानल मार्फत। अहिले मेरो भाइ गोविन्द दुलाल उहाँले सिमल चौतारी भन्ने लोक कार्यक्रम पनि चलाइरहनु भएको, लोकदोहोरी कार्यक्रम पनि चलाइरहनु भएको छ।
लोकदोहोरी कार्यक्रम।
आफ्नै निर्देशनमा उहाँले छोरी भन्ने टेलिसिरियल पनि एकदम यथार्थ गाउँको परिवेशलाई झल्काउने त्यो सिरियल पनि बनाइरहनु भएको छ। म हेरिरहन्छु, यहाँहरूले त्यो सिरियल हेरेर पनि हेर्नुहोला र उहाँको कार्यक्रम मार्फत पनि यहाँहरूलाई गीत सुनाउनेछु। भाइको यो कार्यक्रमलाई पनि धेरै धेरै धन्यवाद, शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद दाइ, तपाईँले मेरो कुरा गरिदिनु भयो। वास्तवमा जन्मदिन पनि घमेश दाईको, कुरा पनि घमेश दाईकै हुनुपर्ने। उहाँले मेरो छोरी टेली श्रृङ्खलादेखि लिएर मेरो कार्यक्रम पनि पुरा गरिदिनु भयो।
होइन, ठिक छ,
यहाँलाई धेरै धेरै धन्यवाद। जन्मदिनको पनि लाखौँ लाख यहाँलाई शुभकामना।
क्यामेरा।